गुड मर्निङ, नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन प्रजिताको तर्फबाट। गर्मी महिना लागिसकेको छ, अभियसली धेरै भइसक्यो। धन्न यसपालि झापातिर त्यति धेरै गर्मी छैन जति अरू समयमा हुन्थ्यो। हावा चलिरहेको छ, पानी परिरहेको छ, नर्मल छ मौसम, रमाइलो छ। र गर्मीमा हामीले स्किनलाई अलिकति बढी केयरिङ गर्नुपर्ने हुन्छ। जस्ट मर्निङ फेस छ मेरो, भर्खरै उठेर मैले मुख धोएको छु पानीले। र चाहिँ हजुरले हरेक बिहानी यसलाई एप्लाई गर्न सक्नुहुन्छ। ओइली फेसको लागि अत्यन्तै राम्रो छ, नर्मल फेसको लागि पनि यो अत्यन्तै धेरै राम्रो छ। ड्राई फेसको लागि अलिकति यसमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ लगाउने कुरा म यहाँलाई बताउने छु। र आजको यो जुन प्याक म यहाँलाई लाउन सिकाउँदैछु यो गर्मी मौसमको लागि अत्यन्तै उत्तम छ। कतै तपाईँ पार्टीमा जाँदै हुनुहुन्छ, प्रोग्राममा जाँदै हुनुहुन्छ, कमसेकम एक घन्टा पहिला यसलाई फेसमा एप्लाई गर्नुहोस् अनि त्यसपछि यहाँले पार्टी, अफिस अथवा कतै जान सक्नुहुन्छ। अथवा कहीँबाट आउनुभयो घरमा ब्याक भइसकेपछि एकदमै घामले लकतरान भएर आउनु भएको छ, इरिटेसन भएर आउनु भएको छ, यो प्याक लगाउनुहोस्, स्किनको सन्टानहरू पनि रिमुभ हुन्छ, तपाईँलाई रिल्याक्स पनि फिल हुन्छ। सो आजको प्याक हामी बनाउँदैछौँ। यहाँलाई म यसको चाहिँ स्टेप बाई स्टेप चाहिँ सिकाउँदैछु। र यसको लागि मैले काट्ने पो ल्याउन बिर्सेछु, म यसैले काट्दैछु यसलाई चम्चीले। र हजुरले यसलाई सबैभन्दा पहिला हामी मेन इन्ग्रिडियन्ट्सका रूपमा लिँदैछौँ टमाटरलाई। दृश्या, मलाई उयो ल्याइदेऊ न, चक्कु ल्याइदिइहाल ल। र सबैभन्दा पहिला हामी यसलाई टमाटरलाई लिनेछौँ। एउटा टमाटर लिनुहोस्, चम्चीले काटेको भएन। र टमाटो लिइसकेपछि टमाटोमा एकदमै राम्रो एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले स्किनलाई त्यसै पनि राम्रो गर्छ, मैले तपाईँलाई पहिला पनि बताइरहेको थिएँ। र टमाटो सँगसँगै हामी अरू चिजहरू पनि यसमा लिनेछौँ। मलाई आइस पनि ल्याइदेऊ ल, thank you. छ होला हेर। र टमाटोलाई फर्स्ट हामी यसरी डिभाइड गरौँ र एउटालाई म साइडमा राख्दैछु भने एउटाको रस यसमा एउटा बलमा चाहिँ म निकाल्दैछु। एउटाको रसलाई, टमाटरको रस यसरी हामी निकाल्दैछौँ। मैले भने यसले तपाईँले त्यत्तिकै टमाटोलाई त्यत्तिकै लाउनु भयो भने पनि यसले अत्यन्तै शीतलता प्रदान गर्छ। यो वर्ल्डको बेस्ट टोनर हो। यहाँ राखिदेऊ न, पर्दैन, thank you. यो वर्ल्डको बेस्ट टोनर हो। यसले स्किनको हरेक समस्यालाई चाहिँ रिड्युस गर्छ होइन। यस टोनर तपाईँले जति हजारौँ रुपियाँ लाएर किनेर लानुहोस्, तर टमाटर जस्तो बेस्ट टोनर तपाईँको लागि केही बन्नै सक्दैन। र चाहिँ यो रहेको छ टमाटोको रस होइन। टमाटोको रसमा हामी मिक्स गरिदिँदैछौँ एक चम्चा हनी। यो चाहिँ मसँग प्योर हनी रहेको छ, मौरीको चाकासहितको रहेको छ यो। र प्योर हनी खाँदाखेरि घाँटीमा अलिकति पिर हुन्छ, खसखस हुन्छ, याद गर्नुहोला जहिले पनि। त्यस्तै गरेर हामी यसमा मिक्स गरिदिँदैछौँ एलोभेराको जेल एक चम्चा। तपाईँसँग एलोभेराको जेल छैन भने अप्सन यहाँले नराख्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर यसमा म राख्दैछु एक चम्चा जति कर्ड, फ्रेस दही रहेको छ। अब आउँछ यहाँ अप्सन। अब हजुरको स्किन एकदमै धेरै चाहिँ ओइली छ र नर्मल छ भने हजुरले यसमा मिक्स गरिदिनुहोस् बेसनको पिठो। र हजुरको स्किन एकदमै धेरै सुक्खा छ भने अब यहाँ हजुरले बदामको पेस्ट अथवा ओट्स मिक्स गरिदिनुहोस्, अथवा छैन भने चामलको पिठोलाई मिक्स गरिदिनुहोस्। म चाहिँ यहाँ नर्मल स्किन छ, सो बेसनलाई युज गर्दैछु। बेसन डेली युज गर्नु राम्रो होइन, त्यसैले हजुरले चामलको पिठो नै लगाउन सक्नुहुन्छ। हप्तामा एकचोटि बेसन लगाउनुहोस्, नभए चामलको पिठो लगाउन सक्नुहुन्छ। र ओइली स्किन छ भने तपाईँले अब यसमा मिक्स गर्न सक्नुहुन्छ लेमनलाई। त्यस्तै गरेर हजुरको ड्राई स्किन छ भने यसमा मिक्स गर्न सक्नुहुन्छ सुन्तलाको रसलाई। नर्मल स्किन छ भने पनि यहाँले बोथ जे छ हजुरसँग त्यसलाई युज गर्न सक्नुहुन्छ। अथवा तपाईँको ड्राई स्किन छ, तपाईँसँग सुन्तला छैन भने केही पनि नलाउनुहोस्, यति नै मात्रै राख्नुहोस्। नर्मल स्किन छ अथवा ओइली स्किन छ भने यसमा हजुरले अलिकति कागतीको रस, यसमा आधा कागतीको रस पनि यसरी मिक्स गरिदिनुहोस्। अब मिक्स it well है, राम्रोसँग यसलाई मिक्स गरिदिनुहोस्।
राम्रोसँग यसरी यसलाई मिक्स गरिदिनुहोस्। यो अलिकति पातलो भएको छ, मैले थोरै यसमा बेसन थपेँ। हजुरले ओइली स्किनवालाले पनि चाहिँ चामलकै पिठो युज गर्दा हुन्छ है। स्किन ओइली छ, ड्राई छ, बोथ स्किनले चाहिँ चामलकै पिठो पनि मिक्स गर्दा हुन्छ। र चाहिँ यो प्याक हाम्रो रेडी भएको छ युजको लागि। तपाईँ गर्मीमा कहीँ बाहिर घामबाट आउँदै हुनुहुन्छ हैन, अनि कतै जाँदै हुनुहुन्छ, प्रोग्राममा पार्टीमा जाँदै हुनुहुन्छ भने यो तपाईँको लागि बेस्ट क्लिन्जिङ एन्ड प्याक हुनेछ। फर्स्ट एकैछिन स्किनलाई यसरी क्लिन्जिङ गरिदिनुहोस्, यसरी स्किनलाई क्लिन्जिङ गरिदिनुहोस्। धेरै रगड्नुहुन्न है, स्किनलाई हल्का यति गर्दै स्किन सफा भइहाल्छ। र ओठहरूतिर चाहिँ यस्तो चिजहरू नलाउनु होला, किनकि यसले स्किन ओठहरूलाई चाहिँ ड्राई बनाउन सक्छ। सो प्याक क्रिम लगायो क्लिन्जिङ गर्दा यसरी गर्नु होला। र यसरी यसलाई एकैछिन क्लिन्जिङ गर्नुहोस्। अनुहार अघि नै धोइसक्नु भएको छ भने यसरी क्लिन्जिङ गरेर यहीँमाथि प्याक लाउन सक्नुहुन्छ। अनि अघि अनुहार धुनुभएको छैन भने यसलाई पखाल्नुहोस्। मैले अघि नै फेस धोइसकेको छु। सो यसैमाथि चाहिँ हजुरले यसरी यसकै प्याक बनाएर लगाइदिनुहोस्। यसले तपाईँलाई स्किन व्हाइटनिङदेखि लिएर तपाईँको स्किनको चायापोतोहरू पनि बिस्तारै रिमुभ गर्नेछ। यसमा तपाईँले बेसनको साटो चामलको पिठो युज गर्नुहोस् हैन, यसले तपाईँलाई डेली युज गर्न सक्नुहुन्छ। चामलको पिठोलाई डेली लगाउन सक्नुहुन्छ। एन्टी एजिङ पनि प्रपर्टिज हुन्छ चामलको पिठोमा, तपाईँको चाउरीपन हुन दिँदैन स्किनलाई यदि तपाईँ डेली चामलको पिठो युज गर्नुहुन्छ स्किनमा भने। र सेन्सिटिभ स्किन छ नेभर युज, ड्राई स्किन छ नेभर युज लेमन है, झुकेर पनि लेमन युज नगर्नु होला सेन्सिटिभ र ड्राई स्किनवालाहरूले। यसमा तपाईँले नर्मली चामलको पिठो लगाउनुहोस्। सेन्सिटिभ स्किन छ, ड्राई स्किन छ, बेसन पनि युज नगर्नुहोस् है, चामलको पिठो लगाउनुहोस्। अनि टमाटरको रस लगाउनुहोस्, एलोभेरा जेल लगाउनुहोस्, एक चम्चा हनी लगाउनुहोस्, अनि चाहिँ दही राखिदिनुहोस् र राम्रोसँग मिक्स गरेर त्यसको प्याक बनाएर हरेक दिन लगाउनुहोस्। तपाईँको अनुहारको चायापोतोहरू बिस्तारै बिस्तारै सबै रिमुभ हुँदै जान्छ। कमसेकम 90 डेज आफ्नो स्किनलाई दिनुहोस् है। मेरो लागि पोतोको लागि 90 दिनसम्म आफ्नो स्किनलाई केयरिङ गर्नुहोस्। एक दिन गरेर आधा घन्टा गरेर केही हुँदैन। याद गर्नुहोस्, एक दिन तपाईँ पार्लर गएर फेसियल गर्नुहुन्छ, कुनै रिजल्ट आएछ भने त म तपाईँलाई जे भन्नुहुन्छ तपाईँले म त्यही गर्न तयार छु। हो, पार्लर गएर फेसियल गरिसकेपछि हजुरको स्किनलाई मसाज पुगेको हुन्छ, केमिकल युज भएको हुन्छ। त्यसैले कमसेकम 6 घन्टासम्म अनुहारमा केही पनि चिजहरू प्रयोग नगर्नुहोस्। पार्लर गएर चाहिँ तपाईँले फेसियल गरिसकेपछि केमिकल युज भएको हुन्छ, त्यसैले केही पनि चिज अनुहारमा प्रयोग नगर्नुहोस् 6 घन्टासम्म। र सक्नुहुन्छ बेलुकाको टाइममा फेसियल गर्नुहोस् पार्लरमा गएर र सुत्नुहोस्। कमसेकम स्किनलाई मोइस्चराइजिङ गरेर मसाज गरेर तपाईँ निदाउनुहोस्, त्यो तपाईँको स्किनको लागि राम्रो हुन्छ। त्यसैले फेसियल गरेर पनि धेरै केयरिङ हुनुपर्छ। र चाहिँ हजुरले यसरी चाहिँ घरमै गर्न सक्नुहुन्छ। घरमा गरिराख्नु भएको छ भने आवश्यक हुँदैन पार्लरमा गएर फेसियल गर्नको लागि। सो स्किनमा यसलाई राखिदिनुहोस् कमसेकम 15 देखि 20 मिनटसम्म। मैले अघि नै भने सेन्सिटिभ स्किन छ, ड्राई स्किन छ, यहाँले बेसन पनि युज नगर्नुहोस्, लेमन पनि युज नगर्नुहोस्। हजुरले अघि मैले भने जस्तै गरेर युज गर्न सक्नुहुन्छ। र यसरी लगाइसक्नु भएको छ। अनि अन्तिममा हजुरले अब यो चाहिँ 20 मिनट भइसकेपछि यो एउटा टमाटर जुन हुन्छ यसले स्किनलाई यसरी मसाज गरेर यो प्याकलाई आउट गरिदिनुहोस्। मैले डेमो मात्रै प्रस्तुत गर्दैछु। सो मैले मेरो मतलब मैले हजुरलाई 20 मिनटसम्मको गरेर रिजल्ट देखाइनँ। यसरी हजुरले टमाटरको यो अर्को जुन पार्ट्स हुन्छ आदि यसले यसरी आउट गरिदिनुहोस्। टमाटरले निकै भाउ पाइरहेछ नेपाली कृषकहरूको लागि। इन्डियामा बन्द भएर अब त खुल्छ होला, चुनाव सकियो। यसरी हजुरले कमसेकम 5 मिनट जति यसरी मसाज गरिदिनुहोस्। आफ्टर that हजुरले के गर्नुहोस् भने आइसको तपाईँले टुक्रा लिनुहोस् र धुनुभन्दा अगाडि 2 मिनटसम्म स्किनलाई यसरी मसाज गरिदिनुहोस्। मेरो लुगा चाहिँ जाने भएछ। यसरी चाहिँ कमसेकम मसाज गरिदिनुहोस्। यो काम बाथरुममा गर्ने काम हो है, कोठामा गर्ने काम होइन यो। यसरी मसाज गरिदिनुहोस् र यसले चाहिँ आइसले 2 मिनटसम्म पोर्सहरू बन्द गर्छ। यसरी मसाज गरिदिनुहोस् र चिसो पानीले अनुहारलाई सफा गरिदिनुहोस् है। अब चिसो पानीले अनुहारलाई सफा गर्नुभयो भने हजुरको स्किन एकदमै धेरै राम्रो हुन्छ र पोर्सहरू बन्द हुन्छ, जसले गर्दा बाहिरको कुनै पनि फोहोरहरू हजुरको स्किनभित्र छिर्न पाउँदैन। हजुरले गर्नुभएको मेकअपहरू पनि, मेकअप जुन गर्नुहुन्छ त्यो मेकअप पनि चाहिँ बग्दैन र मेकअप भन्दा अगाडि प्राइमर लगाउनुहोस् जहिले पनि र भित्रसम्म त्यो स्किनभित्रसम्म पुगेर तपाईँलाई असर पनि गर्दैन, बाहिर मात्र तपाईँलाई स्किनलाई प्रोटेक्सन मात्र गरिदिन्छ। यसरी आइसको मसाज गर्नुभयो भने र ड्राई स्किन छ भने एउटा कपडामा आइसलाई बेरेर मसाज गर्नुहोला। सेन्सिटिभ स्किनवालाहरूले, नर्मल तथा ओइली स्किनले यसरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। सो यसलाई हप्ताभरि हजुरले गर्नुहोस्, यसको रिजल्ट हेर्नुहोस् अनि मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। Thanks for watching. अलिकति डर्टी भयो, I'm so sorry. Thank you so much, thanks for watching. अब बाथरुम नै जानुपर्ने हुन्छ म सफा गर्नुको लागि। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हरेक बिहानी पनि यसलाई युज गर्न सक्नुहुन्छ। कतै पार्टीमा जाँदै हुनुहुन्छ भने पनि युज गर्न सक्नुहुन्छ। पार्टीबाट फर्किनु भयो, घामबाट लखतरान भएर आउनुभएको छ भने पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। Thank you so much, thanks for watching, bye bye.